हेलो साथीहरू, हाई, सबैजनालाई नमस्कार साथीहरू। Welcome back to my YouTube channel. स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। अनि आज पनि उपस्थित भएको छु नयाँ भिडियोको साथमा। यो बिहानीको सुरुवात चराको आवाजसँगै यहाँहरूलाई नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। साथमा म चाहिँ घाँस काट्न हिँडेको छु। आज चाहिँ यहाँ डोकोमा घाँस काट्छु भनेर डोको बोकेर हिँडेको छु साथीहरू। यता चाहिँ यस्तो कुहिरो लागेको छ। आजको मौसम चाहिँ बिहानीको मौसम भर्खर कति 5:30, 6, 5:30 जति भएछ। त्यतिखेर चाहिँ कुहिरो लाएर टमक्कै ढाकेको छ। अनि साथीहरू, यहाँहरूले मेरो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अनि जहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियोलाई स्किप नगरी लास्टसम्म हेरेर साथ दिनुहोला, माया गरिदिनु होला। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। सब्सक्राइब गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद र सब्सक्राइब नगर्नुभएका साथीहरूले पक्कै पनि सब्सक्राइब गरेर साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। अनि मलाई देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण मेरा आफन्त, इष्टमित्र, साथी सङ्गी जसले यो भिडियोको मार्फतदेखि मलाई हेरिरहनु भएको छ, उहाँहरूप्रति धेरै माया, धेरै सम्झना। टाढैबाट भए पनि सबैजनालाई समय फुर्सद नभएर सम्पर्कमा आउन नसके तापनि मेरो आफन्त, इष्टमित्र, साथी सङ्गी सबैमा मिठो माया अनि सम्झना। साथीहरू, यहाँहरूले मेरो भिडियोलाई माया गरिदिनु भएको छ, यस्तै माया दर्शाउँदै जानुहोला। सबैजनाले साथ सपोर्ट दिनुहोला। यो गाउँकी चेली हजुरहरूकै छोरी दिदी बहिनी भनेर सबैजनाले माया गरिदिनु हुनेछ, साथ दिनुहुनेछ भन्ने आशा राखेको छु है त साथीहरू। गाउँघरको काम हो साथीहरू, यस्तै हो। हामी चाहिँ बिहान बिहान एक्सर्साइज गर्नको लागि भए पनि घाँस दाउरा गर्नुपर्छ अनि कामहरू गर्नुपर्छ गाउँघरमा भएपछि। हुन त सहर बजारमा भएकाहरूले पनि पक्कै पनि काम त गर्नु नै हुन्छ, नगर्ने होइन। तर सहर बजारमा बसेको र गाउँमा बसेको भनेको अलि धेरै नै फरक हुन्छ, सबैजनाले बुझ्नु भएको नै छ। अनि साथीहरू, म के भन्न चाहन्छु भने साथीहरू, म युट्युब च्यानल खोल्नुभएका जो जो साथीहरू हुनुहुन्छ, म जो जोसँग फ्रेन्ड छु, उहाँहरूको भिडियोमा गएर पनि म भिजिट गरेको छु साथीहरू। समय मिल्दा, म टाइम मिल्दाखेरि भिडियोहरू लगाएर यताउति कामहरू गरिरहेको हुन्छु। अनि साथीहरू, मैले चाहिँ फुल भिडियो वाच गरेको छु भनेर कमेन्ट पनि छोडेको हुन्छु। जहाँ मैले त्यसै फुल वाच गरेको छु भनेर कमेन्ट छोडेको हुँदैन। मैले भिडियो चलाएर नै हेर्न त भ्याउँदिनँ म, तर भिडियो लगाएर कामसाम यताउति गरिरहेको हुन्छु। अनि साथीहरूले मलाई पनि साथ दिनुहुन्छ, माया गरिदिनुहुन्छ, भिडियोहरू चलाइदिनुहुन्छ। अनि त्यसैको कारणले गर्दा पनि यहाँहरूको भिडियोमा पनि बसेर हेर्न नभ्याए पनि म भिडियोहरू चलाएर यताउति काम गरिरहेको हुन्छु। यसले फुल वाच गरिरहेको छ भनेर कमेन्ट गरेको छ, तर चलाएको छैन होला भन्ने नसोच्नु होला। फुल वाच गरेको छैन भने, हल्का थोरै भिडियोहरू हेरेको छु भने म ल भिडियो हेर्दैछु है भनेर छोडेको हुन्छु। अनि फुल वाच गरेको छु भने ल साथीहरू, म चाहिँ यति फुल भिडियो हेरेको छु भनेर कमेन्ट छोडेको हुन्छु। अनि साथीहरू, किनकि संसार भनेको एकअर्कामा मिलेर मिलिजुली चल्ने हैन। हामी भनेको सबैजना मिलिजुली चल्नुपर्छ, एकअर्कालाई साथ सपोर्ट गर्नुपर्छ। एक हातले कहिले पनि ताली बज्दैन, ताली बजाउनको लागि दुवै हात चाहिन्छ। अनि मिलिजुली गऱ्यो भने जस्तै थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै हामी पनि एक अर्कालाई साथ दिएर अगाडि बढ्नुपर्छ है त साथीहरू। त्यही भएर यहाँहरूले पनि मलाई साथ दिनुभएको छ र यहाँहरूलाई साथ दिनुपर्छ भन्ने मेरो पनि कर्तव्य, अनि म पनि कर्तव्य पुरा गरिरहेकै हुन्छु। समय मिल्दाखेरि टाइम टु टाइम यहाँहरूको भिडियोमा भिजिट गर्न नभ्याए पनि मेरो टाइम मिल्दाखेरि बिहानमा हुन्छ कि दिउँसोमा हुन्छ कि साँझमा हुन्छ कि कहिले नेटले काम गरिरहेको हुँदैन अनि यहाँहरूको भिडियो आइराखेको हुन्छ, नेटले काम गरिरहेको हुँदैन, म कतै बाहिरतिर गएको हुन सक्छु। अनि त्यही भएर टाइममा हेर्न नभ्याए तापनि मैले आफ्नो टाइम मिल्दाखेरि आफ्नो साथीहरूलाई, मैले जो जो साथीहरूलाई सब्सक्राइब गरेको छु, मसँग जो जो फ्रेन्ड हुनुहुन्छ उहाँहरूको भिडियोमा पक्कै पनि गएर म भिडियो भिजिट गरिरहेको हुन्छु। यति नै भन्छु साथीहरू, अनि यहाँहरूले पनि पक्कै पनि साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। अनि आजको मेरो दिनचर्या सुरु हुन्छ यसरी भिडियोको साथमा। अनि घाँस काट्न हिँड्दैछु साथीहरू, म चाहिँ एक्लै छु आज। म ऊ माथितिर बारीतिर गएर घाँस काट्ने हो साथीहरू, हेर्दै जानु है त भिडियो। साथीहरू, म चाहिँ उकालो बाटो लाग्दैछु। ल हेर्नु, हाम्रो यो रुद्रवेणीदेखि लुम्पेक जाने बाटो यसरी बनाइएको छ। अहिले चाहिँ पुरा पिच भइसकेको छ। म चाहिँ यतातिर घाँस काट्न निस्किरहेको छु। यो चाहिँ मचाकोटको गाउँ हो। यो चौरको फाटो, यता बाटोमा अझै कामहरू हुँदैछ, भइरहेको छ। ऊ यतातिर मकै अब पाक्न लागेछन् खेतमा। ल है साथीहरू, म चाहिँ भारीसारी पुर्याएँ, अब घरतिर लागेँ है त साथीहरू। म चाहिँ खरबारीबाट घरतिर फर्कँदैछु। यो चाहिँ देउरालीको गाउँ। ल हेर्नु साथीहरू, पारी चाहिँ ऊ चाहिँ आलमथान हो। ऊ चाहिँ हाम्रो यहाँ वडा कार्यालय छ यहाँनिर। दिदी नमस्ते। साथीहरू, म चाहिँ घाँस काटेर आएर खानासाना खाएर आज हेल्पपोस्टमा हाम्रो मिटिङ छ, कार्यक्रम छ। अनि म चाहिँ यहाँ नानीलाई लिएर स्कुल छोड्न त हिँडेको छु। यहाँ हिँड्दै गर्दा यहाँ ठुली आमा पनि भेटिनु भयो साथमा। अनि ठुली आमा, म, नानी भएर हामी चाहिँ लाग्यौँ साथीहरू।